नेपालको पश्चिम हिमालको काखमा, जहाँ बादलहरू पहाडसँग ठोकिन्छन्, जहाँ हरियाली मैदानहरू क्षितिजसम्म फैलिएका छन् र जहाँ प्रकृति अझै पनि आफ्नै लयमा बाँचिरहेको छ, त्यहीँ अवस्थित छ एउटा अद्भुत संसार, ढोरपाटन। धौलागिरी हिमशृङ्खलाको विशाल छायामुनि फैलिएको ढोरपाटन केवल एउटा गन्तव्य होइन, यो प्रकृति, संस्कृति र साहसको सङ्गम हो। नेपालको एकमात्र ढोरपाटन शिकार आरक्ष करिब 1325 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो क्षेत्र दुर्लभ वन्यजन्तु, विशाल खुला मैदान र हिमाली जीवनशैलीका लागि परिचित छ। यहाँका पाटनहरू, रुखहरूको सीमाभन्दा माथि फैलिएका विशाल घाँसे मैदानहरू हेर्दा लाग्छ मानव पृथ्वीले आफै एउटा हरियो समुद्र ओछ्याएको छ। दूरसम्म देखिने धौलागिरी, गुर्जा हिमाल, पुथा हिमाल र चुरेन हिमालका दृश्यहरूले हरेक यात्रुलाई मन्त्रमुग्ध बनाइदिन्छन्। जब यात्रा बुटोलबाट सुरु हुँदै ढोरपाटनतर्फ अगाडि बढ्छ, त्यो केवल सडकको यात्रा हुँदैन। त्यो यात्रा हुन्छ सहरको कोलाहलबाट प्रकृतिको शान्तितर्फ, हतारबाट स्वतन्त्रतातर्फ र भिडबाट आफूभित्रको यात्रातर्फ। हरेक मोडमा नयाँ दृश्य छ, हरेक उकालोमा नयाँ अनुभूति छ र हरेक किलोमिटरले तपाईँलाई नेपालको एउटा यस्तो सुन्दरता नजिक पुर्याउँछ जसबारे धेरैले सुनेका छन् तर थोरैले मात्र महसुस गरेका छन्। आजको यो यात्रामा हामी पुग्दैछौँ नेपालको सबैभन्दा शान्त र मनमोहक गन्तव्यहरूमध्ये एक, ढोरपाटन। तयार हुनुहोस्, किनकि यो केवल एउटा भ्लग होइन, यो पश्चिम नेपालको लुकेको स्वर्गतर्फको यात्रा हो। बिहानै बुटोलबाट यात्रा सुरु गर्दा सहर बिस्तारै बिउजिरहेको थियो। सडक किनारका पसलहरू खुल्दै थिए, मानिसहरू आफ्नो दैनिक जीवनमा व्यस्त हुँदै थिए र हामी भने नेपालको एउटा अनौठो गन्तव्य ढोरपाटनतर्फ लागिरहेका थियौँ। बुटोल छोडेर सिद्धार्थ राजमार्ग हुँदै माथि उक्लिन थालेपछि दृश्यहरू परिवर्तन हुन थाले। समथर तराईबाट पहाडी भूगोलमा प्रवेश गर्दा सडकका प्रत्येक घुम्तीले नयाँ दृश्य देखाइरहेको थियो। केही समयपछि हामी पुग्छौँ तानसेन। पाल्पाको ऐतिहासिक सदरमुकाम तानसेन केवल एउटा बजार होइन, यो इतिहास, संस्कृति र पहाडी सभ्यताको जीवित सङ्ग्रहालय हो। पाल्पाको ऐतिहासिक धरोहर रानीमहलको आँगन हुँदै हाम्रो यात्रा अघि बढ्छ। कालीगण्डकी नदीको किनारमा शानका साथ उभिएको यो दरबारलाई हेर्दा समय नै रोकिए झैँ लाग्छ। रानीमहललाई पछाडि छोड्दै जब कालीगण्डकी करिडोरको बाटो समाउँछ, तब यात्रा अझ रोमाञ्चक बन्दै जान्छ। रानीमहलबाट अगाडि बढ्दै जाँदा सडक अझ रमणीय बन्दै जान्छ। हरिया पहाडहरू, सिँढीदार खेतहरू र टाढा टाढासम्म फैलिएका गाउँहरू हेर्दा लाग्छ नेपालको वास्तविक सौन्दर्य यसै ठाउँहरूमा लुकेको छ। केही घन्टापछि हामी पुग्छौँ रिडी। कालीगण्डकी र रिडी खोलाको सङ्गम स्थलमा अवस्थित रिडी धार्मिक र सांस्कृतिक दृष्टिले निकै महत्त्वपूर्ण ठाउँ हो। यहाँको शान्त वातावरण, नदीको बहाव र वरिपरिको प्राकृतिक दृश्यले यात्रामा एउटा आध्यात्मिक अनुभूति थपिदिन्छ। रिडीबाट अगाडि बढेपछि यात्रा अझ रोमाञ्चक बन्छ। यात्रा अगाडि बढ्दै जाँदा सडक कहिले नदी किनारै किनार जान्छ, कहिले अग्ला पहाडहरू चिर्दै उकालो लाग्छ। यहाँको भूगोलले नेपाल कति विविध छ भन्ने कुरा महसुस गराउँछ।
टिएनबिएचएम।
कोअर्डिनेटर।
कोअर्डिनेटर।
चट्ट।
Meet me in the afternoon, or meet me at twilight. Meet me at the same time the stars blink their eyes. Send me blank postcards from across the sea. Mail them to the wrong address. They'll still find me.
दिन ढल्दै जाँदा हामी पुग्छौँ बुर्तिवाङ। बागलुङ जिल्लाको यो महत्त्वपूर्ण बजार पश्चिम नेपालको पहाडी जीवनको केन्द्र जस्तै लाग्छ। ढोरपाटन जाने अधिकांश यात्रुहरूका लागि बुर्तिवाङ अन्तिम ठुलो बजार हो। बुर्तिवाङको चहल पहललाई पछाडि छोड्दै हामी ढोरपाटनतर्फको यात्रामा अघि बढ्छौँ। पश्चिम नेपालको हिमाली काखतर्फ उक्लँदै गर्दा मनमा एउटा जिज्ञासा थियो, बाटो कस्तो होला? धेरैले सुनेका कथाहरूले सडक निकै कठिन र चुनौतीपूर्ण होला भन्ने अनुमान गरेका थियौँ। तर यात्रा अगाडि बढ्दै जाँदा त्यो धारणा बिस्तारै बदलिन थाल्यो। साँघुरा पहाडी घुम्तीहरू, हरियालीले ढाकिएका डाँडाहरू र तल बगिरहेका खोला नालाहरूको साथमा सडक अपेक्षा गरेभन्दा धेरै राम्रो अवस्थामा भेटियो। कतिपय खण्डमा अझै कच्ची सडक भए पनि समग्रमा यात्रा सहज र आरामदायी महसुस भयो। ढोरपाटन नजिकिँदै जाँदा हावामा चिसोपन बढ्न थाल्यो। वरिपरिका पहाडहरू अझ भव्य देखिन थाले र विशाल पाटनहरूको झल्को देखिन साथ मनमा छुट्टै उत्साह जाग्यो। लामो समयदेखि तस्बिरहरूमा मात्र देखेको ढोरपाटन अब वास्तविकतामा आँखा अगाडि खुल्दै थियो। बुटोलको व्यस्त जीवनदेखि तानसेनको इतिहास, रिडीको आध्यात्मिकता, कालीगण्डकीको भव्यता, बुर्तिवाङको पहाडी जीवन हुँदै यहाँसम्म आइपुग्दा हामीले केवल दूरी पार गरेका छैनौँ, हामीले नेपालको विविधता अनुभव गरेका छौँ। नेपाललाई बुझ्न चाहनुहुन्छ भने यस्ता बाटाहरूमा यात्रा गर्नुपर्छ, किनकि कहिलेकाहीँ गन्तव्य सुन्दर हुन्छ, तर त्यससम्म पुग्ने बाटो अझ सुन्दर हुन्छ।
ओके, फाइनल्ली कहाँ छ हामी ढोरपाटन?
हेलो, ढोरपाटन।
कति बज्यो? 7:15।
ट्याक्कै अहिले 7:15।
ल 7:15 भनेपछि लगभग 1 hour 45 minute ल फ्रम बुर्तिवाङ।
सही हो।
ल ल फाइनल्ली हामी यहाँ होटलमा आइपुग्यो। ल फाइनल्ली यहाँ होटलमा रुम यस्तो छ। ल सुरज सर, के को मासु भनिदिने यो?
यो ल्याम्ब भन्छ यसलाई भन्छ ल्याम्ब, ल्याम्ब mutton.
Yes, this is के अरे सर? Wild boar. ल यो चाहिँ आज हाम्रो ढोरपाटनको खाना ढिँडो। के के छ यहाँ? ए मासु त नयाँ रहेछ त है।
माछा आउँदैछ।
ओके ल सर, ओहो हो, सही हो सही हो सही हो सही हो सही हो। अब मजा आउँछ, अब मजा आउँछ। ल भयो भयो भयो।
समुद्री सतहबाट करिब 2850 मिटर उचाइमा रहेको ढोरपाटन नेपालको एकमात्र शिकार आरक्षको प्रवेशद्वार हो। यहाँका विशाल फाँटहरू, चारैतिरका हिमाली दृश्यहरू, खुला आकाश र प्रकृतिको अनुपम शान्तताले यो ठाउँलाई साँच्चीकै स्वर्ग बनाएको छ।
गुड मर्निङ साथीहरू, अहिले हामी ढोरपाटनमा बिहानको 6:30। यहाँ हाम्रो ओम सर पुरा फोटोग्राफीमा मस्त। ओके, अहिले चाहिँ सनराइज उज्यालो भएको छ। अब हामी बिस्तारै ढोरपाटन एक्सप्लोर गर्छौँ।
के हो?
ल सर, गुड मर्निङ है।
Good morning.
ओहो, गुड मर्निङ, गुड मर्निङ।
ल चिया खाऊँ। ल ल चेस।
ल चिया, ल चेस।
ल ओके,
अरूले के गर्छ, हामी चियालाई चेस गर्छौँ बिहानीमा।
के छ त आज हाम्रो प्लानहरू भनिदिनु त ल यसो।
ल सुरज सर।
अब आज बिहानै अब हामी यहाँ ढोरपाटन लोकल एरिया घुम्ने, घोडा पनि रेडी छ है, यहाँ पाटन साटन यसो घुम्नलाई।
ओके
त्यसपछि लन्च सन्च गरेर त्यसपछि अब हामी यसो त्यहाँ बुकी पाटनतिर जाने प्लान छ, हेरौँ।
ओके,
माथि बुकी पाटनसम्म पुग्ने।
हजुर,
के छ त आज सरको फोटोग्राफी के छ, के के खिच्ने विचार छ त नि भनिदिनु न।
अब म हेरिरहेको हो, तर यतातिर चाहिँ अघि यसो बुझ्दाखेरि स्थानीयसँग त्यति धेरै चराचुरुङ्गी हुन्नन् भन्ने त बुझेँ, त्यही पनि खोज्न चाहिँ खोज्नुपर्छ जस्तो लागिरहेछ।
चिसोले गर्दा होला।
एउटा दुइटा चाहिँ अझै आँखाले देखिरहेको मेरो, अब लेन्सले पनि देख्नुपर्छ।
सही हो ल, सही सही। ओके ल, अब हामी चाहिँ ढोरपाटन एक्सप्लोर गर्नतिर निस्किँदैछौँ। टोली यहाँ पछाडि ल दुईजना मस्त।
अब हामी अहिले मेन चाहिँ पाटनतिर गइन्छ होइन सर? यहाँ फुल फुलेछ अरे सेतो सेतो कस्तो, अब गएर हेरिन्छ अब। ओहो बाबु त कस्तो लजाएको, हेत्तेरिका। हाम्रो अगाडिको उहाँ चाहिँ हामीले फोटोग्राफीको लागि मगाएको हो, उहाँलाई चाहिँ ट्याक्क लाएर।
फोटोग्राफर, म चाहिँ जङ्गली फोटोग्राफर।
घर हेर्नु न, ओ माथि के हो सर हेर्नु त, यहाँ माथि के गर्न लाग्यो खासै राखेको केही छ यसको रिजन?
त्यो परेको छैन।
पाखाथर, ए ओके, वेयर स्टेइङ here पाखाथरमा। हामी यहीँबाट सर बुकी जाने अहिले हामी यहाँबाट बुकी माथि गइन्छ। ए यहीँबाट रहेछ। बिलिभर्स इङ्ग्लिस स्कुल पनि रहेछ नि सर यहाँ त। ल स्कुल पनि रहेछ।
ओहो, चाइनिज घाँस पनि रहेछ यहाँ।
ओके ल,
हेलो हेलो भन्नु
यताबाट। ए ल ल, यहाँ म्याप हेरौँ न पहिला। ल सर म्याप हेरौँ पहिला यहाँ, त्यसपछि प्लान गरौँला के के हो। यो चाहिँ भिजिटर इन्फर्मेसनको लागि हो। ओके हामी कहाँ छौँ?
You are here on the park.
ए यहाँ माथि, यहाँ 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 हामी यहाँ छौँ, यहाँ यहाँ होइन त्यसो। ओके यहाँ त धेरै छ ठाउँ त।
त्यो यसरी आएर देउराली
पाखाथर हामी हो त्यहाँ अफिसबाट आएको हामी हो।
यताबाट यसरी गयो एयरपोर्ट हो।
ढोरपाटनमा पाइला टेक्ने बित्तिकै सबैभन्दा पहिले आँखामा पर्ने कुरा हो यसको विशाल पाटनहरू। टाढासम्म फैलिएका हरिया मैदानहरू यति फराकिला छन् कि एकछिनका लागि लाग्छ मानौँ हामी नेपालमा होइन, कुनै विशाल प्राकृतिक रङ्गशालामा उभिएका छौँ। ढोरपाटनको विशेषता यही छ, यहाँ प्रकृतिले सौन्दर्य दिएको छ अनि मानिसहरूले त्यस सौन्दर्यसँग मिलेर जीवनको लय सिर्जना गरेका छन्। सायद त्यसैले ढोरपाटन केवल घुम्ने ठाउँ होइन, महसुस गर्ने ठाउँ हो। वर्षायामको समयमा यी पाटनहरू विभिन्न जङ्गली फुलहरूले रङ्गिन थाल्छन्। रातो, पहेँलो, बैजनी र सेता फुलहरूले हरियो मैदानमाथि प्राकृतिक चित्रकारले रङ्ग भरे झैँ देखिन्छ। हावासँगै लहराइरहेका घाँसहरू, चारैतिर फैलिएको हरियाली र पृष्ठभूमिमा उभिएको हिमालहरूले यसको दृश्य सिर्जना गर्छन्, जसलाई क्यामेराले कैद त गर्न सक्छ तर पूर्ण रूपमा बयान गर्न भने सक्दैन। अझ रोचक कुरा त के छ भने यहाँको सौन्दर्य केवल पाटनमा सीमित छैन। र त्यसैबीच ढोरपाटनको अर्को पहिचान आलु खेती। पहाडका फेदीदेखि समथर पाटनका छेउसम्म देखिने आलुका खेतहरूले यहाँको जीवनशैली र स्थानीय अर्थतन्त्रको कथा सुनाइरहेका हुन्छन्। यहाँ उत्पादन हुने आलु केवल बाली मात्र होइन, स्थानीय समुदायको जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण आधार हो।
आलु यहाँ पुरा फेमस आलु।
फेमस आलु।
आलु चाहियो भने भन है केटा, एभाइलेबल छ यहाँबाट। ओके, अहिले हामी ढोरपाटन एक्सप्लोर गर्ने क्रममा चाहिँ अहिले यो झोलङ्गे पुलमा छौँ। यहाँ ठ्याक्कै पुरै तल ए यहाँ खोला छ। अहिले हामी यतातिर जाँदैछौँ। अब हेरौँ के के ठाउँहरू छ, हामी त्यो एक्सप्लोर गर्दैछौँ अहिले चाहिँ। यो चाहिँ हामी बसेको hotel Dhorpatan national hotel and restaurant Pakhathar.
अहिले चाहिँ हामी ढोरपाटनको यो पाखाथर भन्ने ठाउँमा छौँ। 2900 मिटरको हाइटमा छ र अहिले चाहिँ मस्त घाम लागिरहेको छ। अब हामीले यहाँ हल्का ढोरपाटन एरिया एक्सप्लोर त गऱ्यौँ। अब एकछिनमा कति बज्यो, 8:30, 10 बजीतिर खाना खाएर हामी फेरि उता बुकीको लागि हामी निस्किन्छौँ र आज हाम्रो बसाइ उतै बुकीमा हुन्छ र बुकी हामीले एक्सप्लोर गरिन्छ।
कुमारी मलेवा रहेछ, ठुलो भयो, यिनी खिच्न मन कि यिनी कता पाइन्छ भन्ने कुरा हो यिनी चरा। Hello hello, this is museum.
Okay, अहिले चाहिँ हामी यता पाटनतिर जाँदैछौँ। भर्खरै हामी यता म्युजियम गएर आयौँ। पाटन चाहिँ यता पछाडि यो कुरै पछाडि पाटन हो यो।
हामी यहाँबाट आइयो नि त, यता एरियामा
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice. The time of your life.
यहाँ दोस्त, नयाँ दोस्त। हेलो,
Don't look at the past, no, no, we're not going that way.
ढोरपाटन पहिलोचोटि आएको होइन?
ए, फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो, एकदम रमाइलो लाग्यो त्यो यहाँको पाटनहरू होइन।
ए ल, ठिक छ। एउटा संस्कृति परिवर्तनले भरिएको ठाउँ हो, आउनु होला, भिजिट गर्नु होला, तपाईँहरूको लागि सेवा सुविधा छ।
यहाँ जुन फुलहरू छ, यहाँ घोडाको सवारी होइन, रमाइलो लाग्यो।
हजुर। ए ठिक छ। अब यो केही समयपछि झन् यो आफ्नै प्राकृतिक फुलहरू फुल्छ, आउनु होला यसो भिजिट गर्नलाई चाहिँ।
हो हो, एकदम एकदम।
ठिक छ, अब यस्तै हो।
फेरि आउँछु परिवार लिएर
ए ठिक छ, ठिक छ, फ्यामिली लिएर आउनु होला अनि घुमाउनु पर्छ।
फेरि पनि हाम्रो भेट होला फेरि।
हजुर।
ढोरपाटनको अनुपम प्राकृतिक सौन्दर्यबीच अवस्थित छ ढोरबाराह थान, स्थानीय जनविश्वास, इतिहास र आस्थाको केन्द्रबिन्दु। स्थानीय किंवदन्ती अनुसार यही स्थानबाट ढोरपाटन क्षेत्रको नामकरण भएको मानिन्छ। ढोर र बराहसँग जोडिएका धार्मिक तथा सांस्कृतिक कथाहरूले यस क्षेत्रलाई केवल प्राकृतिक गन्तव्य मात्र नभई आस्थाको केन्द्रको रूपमा पनि परिचित बनाएका छन्। विशाल पाटनहरू र हरिया पहाडहरूको बीचमा रहेको यो पवित्र स्थलमा पुग्दा वातावरण नै फरक महसुस हुन्छ। हावामा शान्ति छ, वरिपरि प्रकृतिको मिठास छ र मनमा एउटा अदृश्य श्रद्धाको भावना जाग्न थाल्छ।
चाहिँ भर्खर भर्खर घुम्न सुरु गर्दै रहेछ। प्राकृतिक एरिया चाहिँ राम्रो हो, अझै संरक्षण गरेर र यहाँको पर्यटन व्यवसायहरूले यसलाई चाहिँ अझै एक्टिभिटिजहरू थप्यो भने यहाँ चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
मेन चाहिँ बल्ल फुलहरू फुल्न लागेको रहेछ होइन सर, होइन?
हामी अहिले जेठको बिचतिर छौँ,
असार र साउन चाहिँ दिन चाहिँ अब फुल फुल्ने सिजन भएको भएर राम्रो देखिँदो रहेछ र अलिकति टुरिस्ट
हामी झन्डै जेठको अहिले बिचतिर छौँ, त्यसले गर्दाखेरि भर्खर सुरु भएको छ यो चाहिँ।
पुरै फुल फुल्दा चाहिँ राम्रो देखिन्छ।
मान्छे अझै एक महिनापछि
असार लाग्नुपर्छ।
असार र साउन चाहिँ मेनली चाहिँ अब टुरिज्म उस रहेछ भनौँ न, अलिकता टुरिस्ट एरिया
असारको 15 पछि त्यो चाहिँ एकदमै त्यति बेला चाहिँ राम्रो होला जस्तो लाग्यो।
मेरो आँखामा चाहिँ हो त्यतातिरको त्यो हिमाल हिउँ आँखा लागिरहेको छ, त्यतातिर जानु
अलिअलि देखिँदो रहेछ,
होइन। अहिले हामी जाने त्यतै हो कता हो, त्यो त त्यही हो।
अलिअलि देखिँदो रहेछ। एरिया चाहिँ पाटन एरिया भन्ने राम्रो राम्रो एरिया हो।
यस पुरै पाटन एरिया पुरा फाँट छ, राम्रै रहेछ।
हेलिप्याडहरूदेखि लिएर पहिलाको एयरपोर्ट बनाउनलाई लिएको जग्गा भन्ने चाहिँ अलिअलि सुन्नमा आयो।
लामो।
सो राम्रो छ, आउँदा हुन्छ। आइसकेपछि यहाँ मात्र नबसेर माथि बुकी पनि पुग्यो भने अझै राम्रो।
बुकी
हामी आज त्यता जाँदा यसमा पछि थपिन्छ भने
सर्ट बुकी चाहिँ सर्ट ट्रेकिङ जस्तो पनि हुन्छ होइन, 4-5 घन्टाको ट्रेक हो।
यहाँ आइसकेपछि त्यहाँसम्म बाटो एकदम फर्स्ट क्लास, झन्डै झन्डै पिच जस्तै छ बाटो अहिलेको कन्डिसनमा चाहिँ।
हो
त्यसलाई पिचै मान्नुपर्छ त्यसलाई।
हामी बुर्तिबाङदेखि चाहिँ 1.5 घन्टामा आइयो आरामले होइन सर?
हो, अझै त्यो बाटो बन्यो भने एक ठाउँमा अलिकति बिग्रेको बाटो अलिक घुमाएर लिएर आएको थियो, त्यो बन्यो भने 1 घन्टा 45 मिनट, 1 घन्टामा मजाले यहीँ पुग्ने।
हो, अनि 1 घन्टामा आइन्छ लगभग।
सालजन्डीबाट पनि बाटो खुल्दैछ भन्ने छ, अब त्यहाँबाट पनि कति लाग्छ। बाटो चाहिँ राम्रो छ अहिलेको कन्डिसनमा चाहिँ बाटो चाहिँ A1।
हो ल धन्यवाद।
अब बाँकी चाहिँ अब बाँकी बुकीमा गएपछि हामी फेरि
एकदम धन्यवाद।
ल thank you thank you.
कन्टिन्यू गर्छौँ।
ल अहिले चाहिँ हामी खाना खाएर अब बुकीतिर जाँदैछौँ। अहिले 11:40 भएको छ। साथीहरू यता अगाडि अगाडि।
फोटोग्राफर हो क्या हो?
ओके, अब चाहिँ हामी यहाँ छौँ। अब यहाँबाट यसरी यो चाहिँ माथि बुकी जाने बाटो। अब हेरौँ 4 घन्टा पुगिन्छ भन्छ। अब हामी बिस्तारै जाने हो, 5 घन्टा 6 घन्टा जति लागे पनि होइन। अब हामी चाहिँ बिस्तारै रमाइलो गर्दै जाने हो। पुग्यो होला आरामले 5 बजीसम्म त। ल हामी बुकी पाटनतर्फ जाँदै होइन।
एकदमै तयारी त्यस्तै छ।
ल यहाँ चाहिँ कालीमाटी पावर हाउस रहेछ यहाँनिर। टक्क त्यो माथिबाट यहाँ छ, यो पानी यसरी तल गएको छ। ओके गाइस, अब चाहिँ हामी बिस्तारै उकालो ए लाग्दैछौँ। अब आरामले बिस्तारै बिस्तारै चढ्ने हो। यहाँ ओम सरले खतरा क्यामेरा बोकेर हिँड्नुभएको छ यहाँ। आज खत्रै जनावर कि चराको फोटो खिच्छ जस्तो लागिरहेको मलाई। रेड पान्डा हन्टिङ हो मिसन चाहिँ। ल सही हो, आज चाहिँ केही होला जस्तो छ त्यसो।
हिमालको काखमा फैलिएको विशाल फाँट, चिसो हावा र दिउँसोको हल्का घामसँगै हामी बुकी पाटनतर्फ लाग्दैछौँ।
Down on Beale Street side. Heard the church bell moaning down on Beale Street side. Sounded like forgiveness for the tears I try to hide. Now I'm sitting with this guitar.
ढोरपाटनलाई पछाडि छोड्दै गर्दा सभ्यता बिस्तारै टाढिँदै जान्छ। होटलहरू, बस्तीहरू र मानिसहरूको चहलपहल कम हुँदै जान्छ अनि प्रकृतिको उपस्थिति अझ बलियो बन्दै जान्छ।
Like they know when love don't live no longer, that blues is all you own.
कस्तो आवाज हेर न, के कराएको थियो, के को आवाज हो त्यो?
बार्किङ डियर पनि हुनसक्छ।
ल हामी सागुरे गौडा आइपुग्यो, 3060 मिटर। भनेपछि हामी जम्मा अहिलेसम्म 160 मिटर चढ्दैछ है केटा। लगभग कति मिनट हिँड्ने हो?
110।
45-50 मिनट त हिँड्ने होला होइन? ल ए तल छ त बाटो त, लुक्छ तल झर्दै फेरि उकालो चढ्ने हो क्या हो? ल ओम सर।
एबीसी जस्तै।
Magnolia Town was humming, smoke lay on.
हिँड्दै जाँदा हामीलाई एउटा कुरा बारम्बार महसुस हुन्छ, यहाँ प्रकृति अझै आफ्नै नियममा बाँचिरहेको छ। न सडकको आवाज, न सहरको हतार, केवल हावाको सुस्केरा र चराहरूको गीत।
ओके, हामी हिँडेको पनि 1 घन्टा भइसक्यो। हामी माथि जाँदैछौँ, हेरौँ अझै कति टाइम लाग्छ पछाडि। जोस् आज चाहिँ मौसमले चाहिँ बहुत साथ दिएको छ, शीतल भएको छ, त्यस्तो घाम पनि लागेको छैन। त्यसले गर्दाखेरि आरामले बिस्तारै हामी माथि बुकीतिर जाँदैछौँ। ओके, अहिले हामी अन्तरेथरीमा आइपुग्यौँ। यता पछाडि अन्तरेथरीमा 3320 मिटरमा भनेपछि हामी लगभग 400 मिटर चढ्यो। अझै हामी लगभग चढ्नै छ 700 मिटर जति। लगभग तलबाट हिँडेको 1 घन्टा 45 मिनटमा ठ्याक्कै 1:30 भयो अहिले। ल यता पछाडि अन्तरेथरी।
Heard the church bell moaning down on Beale Street side.
ल हामी चाहिँ अब चिया खान बसेको ठ्याक्कै। ओम सर, पानी पनि पऱ्यो बाहिर, अब भनेपछि एकछिन रेस्ट गरिन्छ होला।
हेलो पऱ्यो पऱ्यो गरिन्छ होला। पानी
अब यहाँबाट लगभग 2 घन्टाको बाटो हो रे। अब हामीलाई
कति लाग्छ नि
हेरौँ, हाम्रो पेस अनुसार ठिकै छ। ल ठिक छ।
त्यो निकाल्नु झोला राख्नु।
खेल्दै खेल्दै आएछ।
अहिले हामी यता के हो सर, ठाडो खोला हो, ठाडो खोला यहाँ पछाडि छ त्यहाँ बोर्डमा होइन, ठाडो खोला आइपुग्यो। अहिले दिउँसोको 3 बजे ठ्याक्कै। हामी चाहिँ अन्तरेथरीमा एकछिन पानी परेर त्यहाँ रेस्ट गऱ्यौँ 45 मिनट जति। अनि हामी 2:15 बजे त्यहाँबाट हिँडेको थियो। अहिले 45 मिनटमा चाहिँ हामी ठ्याक्कै यहाँ ठाडो खोला आइपुग्यो। अब यहाँबाट सिधै ठाडै छ, यहाँबाट ठाडै छ।
पानी परिरहेको एकदम हेभी पानी छ है।
अब पानी चाहिँ परिरह अहिले पनि, त्यही भएर चिसो चिसो भएको छ। अब यहाँबाट ठाडै खै 1-1.5 घन्टा लाग्छ होला। त्यसपछि हामी सिधै माथि गारपछाडा, आज हामी त्यहीँ गएर बस्ने हो, बुकी एरिया भनौँ न त्यो। ल अब हामी यसरी यो ठाडो खोला हो, यो खोला चाहिँ होइन। अब यहाँबाट हामी सिधै माथि लाग्ने। अब पुरै ठाडो हो यहाँबाट। यो चाहिँ 3550 मिटरको हाइटमा रहेछ। अब हामी यसरी माथि जाने हो। डेन्जर पानी पऱ्यो ल।
पानी बन्द के
ओहो ल पुरै कुहिरोमा डम्मै हराइयो। खै केटाहरू, हरायो हरायो केटाहरू।
हटाए।
यहाँबाट ठाडै उकालो छ, खै 1-1.5 घन्टामा पुगिन्छ भन्छन्। हेरौँ ल। ओहो पछाडि यो त लग्यो त्यो ठाडो खोला। त्यसपछि हामी यसरी माथि जाने हो। अब माथि यता अनि ल हामी तल ठाडो खोलाबाट हिँडेको 50 मिनटपछि ढुङ्गे देउराली होइन, 3750 मिटर हाइटमा यहाँ आइपुग्यो। अन्त तल हामी जाउँ तलबाट। ओके अहिले हामी ढुङ्गे देउरालीमा छौँ। अहिले ठ्याक्कै दिउँसोको 4 बजेको छ। अब यताबाट माथि जाने खै कति आधा घन्टा 45 मिनट पुगिहाल्ला। ल सुरज सर टाइम ल्याप्स हान्दै हुनुहुन्छ यहाँ बिजीम्यान। ल है गाइस, हामी यताबाट त्यहाँबाट आएको यसो ठाडै उकालो हुँदै अब यसरी हामी माथि जान्छौँ। अब यो ठाउँ चाहिँ त्यहाँ चाहिँ लास्टै हरियो रहेछ। ल हामी जाने चाहिँ यो बाटो हुँदै ऊ त्यो बाटो हुँदै माथि त्यहाँ हामी अलि जाने। ल फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यो। अहिले 5 बजे ठ्याक्कै है। यहाँनिर टेन्टहरू छ, त्यहाँनिर चाहिँ त्यो साइनबोर्ड छ। ओके, फाइनल्ली हामी घरपछाडि आइपुग्यो। ठ्याक्कै 4000 मिटरको उचाइमा छ यहाँ यो। र अहिले ठ्याक्कै साँझको भनौँ 5 बजेको छ। हामी 11:45 बजे त्यहाँबाट हिँडेको थियौँ तल ढोरपाटनबाट। 5.25 घन्टामा आइपुग्यो भनौँ। ल यहाँको यो यस्तो छ, पुरै यहाँ पाटनहरू छ।
स्थानीय गोठालाहरू र यात्रुहरूका लागि परिचित यो क्षेत्र उच्च हिमाली चरन क्षेत्रको प्रवेशद्वार जस्तै हो। यहाँबाट वरिपरिको दृश्य पूर्ण रूपमा खुला हुन्छ। माथि पुगेर पछाडि फर्केर हेर्दा ढोरपाटन क्षेत्रका विशाल उपत्यकाहरू देखिन्छन्। अगाडि हेर्दा अनन्त जस्ता लाग्ने घाँसे पाटनहरू। त्यो दृश्यले हामीलाई केही क्षण बोल्नै दिएन। सायद यही कारणले मानिसहरू हिमालतिर बारम्बार फर्किन्छन्। यहाँ शब्दहरू कम पर्छन्, तर अनुभूति गहिरो हुन्छ।
यो चाहिँ टेन्टहरू, हामी बस्ने चाहिँ यो टेन्टमा। सुरज सर,
हजुर हजुर,
ए ल चेन्ज गर्दै हुनुहुन्छ क्या?
चेन्ज गर्नु
यो चाहिँ हाम्रो यहाँ बुकीमा होइन kitchen,
Very very good kitchen.
यो तातो पानी खाँदैछौँ अब हामी।
हजुरहरूले गर्नु थालेको कति भयो यहाँ?
अहिले कि
जाडो छ यार भाइ, लास्टै जाडो।
पहिला पहिला पनि गर्नुहुन्थ्यो?
ओम सर यता हुनुहुन्छ।
ए सिजनमा आएर गर्नुहुन्छ, अरू बेला बन्द गर्नुहुन्छ?
हजुर, बेला त सब झार्ने सफा।
हो
ए ए ए
अब सिजन सुरु हुँदैछ होइन?
थाक्यो, निद्रा
कति महिना गर्नुहुन्छ यहाँ हजुरहरूले?
हामी जेठ
सिलिन्डर त घोडाले ल्याउने होला।
सबै घोडा
खाओ सुप, तातो सुप।
मस्त तरफ
अब सुप खाइन्छ। कुन चाउचाउ हो नि दिदी यो?
रम्बा होला, रम्बा रारा हुन्छ कि त त्यस्तो राम्रो।
रम्बा त होइन होला, रम्बा हो? ए
एल्टिट्युडमा त पुरा रारा रम्बै हो।
सही हो, सही हो।
6 जना ग्रुप छ भन्नुहुन्थ्यो।
6 जना
त्यहाँबाट हिँडेको भए त भइहाल्छ, आइहाल्छ।
त्यहीँबाट आउने होला।
होइन, अर्को अङ्कलले छ भन्नुहुन्थ्यो नि त, हजुरहरूको ट्याक्कै म भेट्न हुन लाग्थ्यो नि।
हजुर, फोन आएको थियो
त्यो बेला छ के हो फोन सोन पनि लागेको छैन भन्नुहुन्थ्यो। अब यहाँ टावर दिने जस्तो लाग्छ। अस्ति मैले दिइरहेको छु कि।
त थाकिएछ, निन्दा लाग्छ कि यार।
हजुर।
ल है गाइजहरू, अहिले चाहिँ हामी नेटवर्क टिप्ने ठाउँ खोज्दै हिँडिरहेको छौँ। यता पछाडि यतातिर कतै नेट टिप्छ अरे। अब घरतिर यसो फोन गर्नलाई अब त्यहाँ जाँदै हौँ भन्ने टिप्यो भने त, नेटवर्क टिप्यो भने त अब फोन गरिन्छ के अरे, नत्र भने अब त्यस्तै हो होइन। अब यहाँ पुरै पुरै यहाँ पाटन छ पुरै यस्तरी यहाँ चारैतिर। ओहो, हामी त्यतातिर जाँदैछौँ है नेटवर्क टिप्ने ठाउँतिर। ओम सर र सुरज सर अगाडि हुनुहुन्छ। चट्ट लाएर यसो हल्का वाक पनि हुन्छ भनेर हो त्यतातिर जाँदैछौँ। यहाँबाट माथि अहिले हिमालहरू देखिन्छ, तर यहाँ अहिले कुहिरो लगाएको छ। तल ए पुरै पाटन यहाँनिर यी फुलहरू फुल्न थालेछ। अब असार साउनतिर चाहिँ मजाले फुल्छ अरे यहाँ फुल होइन। त्यो फुल्दाखेरि झन् दामी देखिन्छ भन्छ बुकी पाटन। ल सानो सानो फुलिरहेको छ।
यहाँ हामी गाइस
ओ हेलो गाइस, हामी अहिले टेन्टभित्र छौँ।
हेलो गाइस,
टेन्टभित्र
आवाज
हावा
टेन्टको भेटा भेटा भेटा
भेटा भेटा आवाज आयो यहाँ, राति उडाउनु सक्छ यो।
टेन्ट हावाले उडाउने त होइन,
उडाउँछु उडाउँछु जस्तो गरे।
साँच्चै साँच्चै।
त्यस्तै त्यस्तै लगाइरह।
यहाँ फेरि एकदम दुःखको कुरो चाहिँ कुनै पनि टावर नटिप्दो रहेछ।
ओहो
एनटिसी एनसेल
हामी अघि उता गएको थियौँ, नेटवर्क टावर खोज्थ्यो, तर भेरी ब्याड, सो स्याड।
पाइएन, एकदमै भेरी ब्याड। छिट्टै चाहिँ यहाँ टावर लाउने भन्ने कुरा छ, घर खबर गर्न पाइएन।
घर
यहीँ ब्लग मार्फत चाहिँ हामीले जानकारी गराउँछौँ।
हामी we are sorry होइन, we could not contact you guys है। ल त्यही अरू त ल सुरज सर कस्तो
त्यो चाहिँ बुझ्नु होला। ए उहाँ चाहिँ सुरज सर हुनुहुन्छ यता चाहिँ।
ल ल,
आजको ल भनिदिनु त,
आजको
ए साह्रै मजा आयो, धेरै एकदम धेरै वर्षमा यसरी हिँडियो,
आजको समीक्षा गरिदिनुहोस् ल प्लिज।
हजुर
रमाइलो भयो, साह्रै मजा आयो। ल अब भोलि शरीरले के के भन्छ भन्ने कुरा हो, अरू सब
सही हो सही हो।
शरीरले
एकदम राम्रो छ।
भोलि नसक्ला नसक्ला जस्तो गरे।
अलि उस गरिरह,
यहीँबाट फर्किने फर्किने भनिरहेको शरीरले।
अनि धेरै बजी हिँडेर र लास्टको उकालो चाहिँ गाह्रै लाग्यो। अनि
अब घोडामा अलिकति 15-20 मिनट भए पनि घोडा चढियो।
घोडामा आइयो 15-20 मिनट घोडामा आइयो, ठिकै छ।
त्यो घोडाको फोटो चाहिँ हाम्रो सुरज सरले खिच्नु हो।
फर्स्ट टाइम चढेको बहुत डेन्जर हुँदो रहेछ घोडा त, धेरै रिस्की, म त
एकदम एकदम।
डर चाहिँ न
चढ्दैन अबदेखि कसम। त्यो भिरतिर खसाल दिला जस्तो लागिरहेको थियो मलाई त दुई तिनचोटि त
घोडा नि हिँड्न नसकेर दुई कदम हिँड्छ, ठास्स उभिन्छ यार घोडा पनि।
त्यो चाहिँ वेटको कारणले गर्दा पनि होला।
बिचरा। यार त्यो I'm losing, अब म यही ब्लगमा त भन्छु कि म वेट लुज गर्छु, अब घोडै चलेन यार बिचरा।
सही हो सही हो।
अर्को ब्लग बनाउने बेलामा दाइ चाहिँ मभन्दा अझ पातलो हुने भन्ने कुरा छ।
म स्लिम भएर आउँछु है गाइस।
अब आश गरौँ, भर पर्ने कुरो भएन।
त्यसो त्यो सायद त्यो भिडियो केटाले खिचे जस्तो लाखा भयो भने हालिदिन्छु म।
एकदम एकदम एकदम।
गाह्रो भयो होला तान्न यार।
भन्ने पनि फेरि समारो भएको मान्छेले।
गाइस ल ओके,
भेरी मच। अब गुड नाइट। अब एकछिनमा हामी खाना खान्छौँ होइन।
अब भोलि बिहान सी you tomorrow, भोलिको भ्यू लिएर आउँछौँ हामी। ल
भोलिको भ्यू चाहिँ
एकदम
कडा आउँछ
कडा आउँछ,
टिकाधारा
ल,
आश गरौँ।
बुकीपाटन सबको
ल ओके ल बाई।
ओके ल बाई।
बाई।
समुद्री सतहबाट 4000 मिटरको उचाइमा फैलिएको यो विशाल घाँसे मैदान वास्तवमै अविश्वसनीय छ। चारैतिर अनन्त जस्ता देखिने पाटनहरू, टाढा टाढासम्म देखिने हिम श्रृङ्खलाहरू, खुला आकाश र बीचमा उभिएको हामी। बुकीपाटनमा पुग्दा लाग्छ यो कुनै गन्तव्य होइन, यो एउटा अनुभूति हो। यहाँ आएपछि सहरका चिन्ता, हतार र तनाव सबै कता हराएर जान्छन्। केवल प्रकृति बाँकी रहन्छ र आफ्नै मन।
ओ त हिमाल देखिरहेको छ, बाँकी चाहिँ त्यहाँनिर पनि मजाले हामीले देख्न सक्छौँ। माथि चन्द्रमा देखिरहेको छ। अझै यतापट्टि चाहिँ टेन्ट यहाँ छ, मान्छेहरू। हाम्रो अशोक दाइले बिहान बिहान दाँत माझ्दै हुनुहुन्छ, फ्रेस हुँदै हुनुहुन्छ उहाँ।
Hello guys, good morning. अहिले चाहिँ हामी यहाँ बुकीपाटन गर्पाछेडाबाट जहाँ हामी बसेका थियौँ, अहिले बिहानको 6 बजेको छ, तर यहाँ पुरै मस्त घाम लागेको छ, घाम लागेको छ। अब हामी यसो वरिपरि यसो वाक हान्दै साथीहरूसँग, त्यसपछि यहाँ पछाडि टेन्टहरू यता पनि छ, टक्क लगाएर पुरै टेन्टहरू बस्नको लागि, टेम्पोररी रेसिडेन्सको लागि चाहिँ यहाँ सबै छ होइन। यहाँ चाहिँ त्यो एरिया चाहिँ पुरा यस्तो होइन। अब हामी बुकीपाटन आउँदाखेरि बस्ने चाहिँ यहाँ गर्पाछेडा ठ्याक्कै 4000 मिटरको उचाइमा यहाँ आएर बस्ने हो। अब हामी हिजो यो बाटो हुँदै आएको, पुरै यो बाटो हुँदै माथि आएको। यता माथि माथि पनि पुरै टेन्टहरू छ यता होइन। ए यता पछाडि पुरै पुरै टेन्टहरू छ यहाँ बस्नको लागि। तल फेरि पुरै पाटन, उता पुरा तल पाटन छ। हामी बसेको उता पछाडिको टेन्ट हो, उता पछाडि। अनि त्यसपछि यता यो बाटो हुँदै अब उता चाहिँ टिकाधारा जान सकिन्छ, 1-1.5 घन्टाको बाटो हो रे, तर हामी चाहिँ गइएन। अब हामी यहीँसम्म होला, यहाँबाट अब हामी ब्याक टु तल ढोरपाटन गइन्छ।
यसरी पुरै स्टेको लागि यहाँ पुरै टेम्पोररी रेसिडेन्सको लागि चाहिँ टेन्टहरू मात्रै छ। यहाँ चाहिँ यस्तो होटलहरू त्यस्तो टिवासहरू त्यसरी नै पर्मानेन्टली त्यसरी बनाएको चाहिँ छैन, सब टेम्पोररी स्टे रहेछ। यहाँ चाहिँ पछाडि पुरै पाटन, पुरै रमाइलो छ। अझ असार साउनमा चाहिँ जब यो फुल फुल्छ नि यहाँनिर, तब चाहिँ बवाल देखिन्छ र यहाँ चाहिँ सिजन चाहिँ अब असार र साउन, असारबाट साउन हुँदो रहेछ। त्यतिखेर चाहिँ यहाँ चाहिँ भरि भरम हुन्छ अरे होइन। हामी चाहिँ अहिले जेठमा आएको भएर अलिकता कम त छ, तर अब सिजन चाहिँ सुरु भइसक्यो लगभग।
अहिले बिहानको 6 बजेको छ, घाम एकदम टक्क
यो रेडियो नेपाल हो।
यताबाट घाम ठ्याक्कै आएको छ।
लागिरहेको छ, माथिबाट चाहिँ ठ्याक्कै फेसमा घाम लागेको एकदम।
अनि
यहाँबाट चाहिँ हिमालहरू राम्रो देखिँदो रहेछ,
सबै माछापुच्छ्रेदेखि लिएर अन्नपूर्ण, धौलागिरीदेखि लिएर गुर्जा हिमाल होइन,
माछापुच्छ्रेदेखि लिएर
गुर्जा हिमाल, रुकुम
गुर्जा हिमाल अनि
अनि के के थाहा भएन।
पूर्वको पुट्ठा हिमाल, लोकल हिमाल,
यिनीहरू पुट्ठा हिमाल भनेर जस्तो लाग्यो।
अनि के अरे अर्को के भनेको थियो यो अर्को उयो
अनि हिमाल चाहिँ तिनवटा चावडा देखिने,
पुट्ठा 1 पुट्ठा 2।
हिमालहरू देखेको रहेछ।
माछापुच्छ्रेसम्म पनि देखिँदो रहेछ, तर माछापुच्छ्रे सानो यत्रो थोरै ट्याक्कै देखिँदो रहेछ।
अलिकति एन्टी लाइट पर्दो रहेछ यो हिमालहरूको भ्यू
ठ्याक्कै उताबाट आउनु रहेछ।
जता हिमाल छ त्यतैबाट सनराइज हुने भएको भएर त्यस्तो एकदम पर्फेक्ट ओरेन्ज कलर चाहिँ नदेखिने, जुन चाहिँ हामीले पोनिलतिरबाट पाउँछौँ जुन भ्यू, त्यो भ्यू चाहिँ यहाँबाट अलि नपाइँदो रहेछ। तर आकाश खुलेको बेलामा हिमालहरू चाहिँ ट्याक्क
यहाँ मेनली सनराइज भन्दा नि हामीले यहाँ आएर पाटन हेर्ने रहेछ होइन र। पाटन चाहिँ जोस मजाले
पाटनमा गाई गोरु चरिरहेका छन्, भेडा त हेर्न पाइएको छैन। त्यो भेडाहरू हो जस्तो छ, हेर्नुहोस् त, भेडाहरू हो।
हो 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 तलको हो।
तल तल छन् होला।
हामीसित ड्रोन छैन, ड्रोन भए त ड्रोन सटबाट हेर्न हुन्थ्यो।
टाढा टाढा चाहिँ छ, भिडभिडमा चाहिँ एकदम गोठहरू रहेछ। यहाँको गोठको चलन यो माथितिर जुन गोठको चलन छ त्यो गोठको चलन यता पनि रहेछ। ठाउँ ठाउँमा चाहिँ गोठ राख्ने बस्ने, त्यो चाहिँ आउँदाखेरि बाटोमा चाहिँ प्रशस्त देख्न पाइन्छ। भिरहरूमा चाहिँ गोठहरू राखेको देख्न चाहिँ पाइन्छ। यो पनि राति पनि आकाश राम्रो खुलेको थियो, ताराहरू सबै राम्रो राम्रो देखिएको थियो यहाँबाट चाहिँ।
तारा हो मजाले देखियो
त्योभन्दा नि महत्त्वपूर्ण अझ आज हाम्रो बसाइ चाहिँ यही टेन्टमा रह्यो,
ट्याक्कै यहाँ पछाडिपट्टि देखिरहेको टेन्ट टपमै छ
पछाडि।
राम्रै रह्यो।
हेर्दा पनि ट्याक्क।
यहाँ चाहिँ ठ्याक्क सिजनमा मात्रै लाग्दो रहेछ फेरि टेन्ट पनि छ। जेठदेखि सिजन सुरु हुँदो रहेछ होइन, तिहारसम्म, त्यसपछि चाहिँ बन्द हुँदो रहेछ।
तिहारसम्म मोटामोटी फेरि बन्द हुँदो रहेछ, हन्टिङ एरिया सुरु हुने भएको भएर
यहाँनिर त्यस्तो होटल भनेर त्यस्तो चाहिँ छैन, यहाँनिर चाहिँ टेन्टहरू चाहिँ टेम्पोररी होइन, टेम्पोररी स्टेको लागि चाहिँ टेन्टहरू छ।
उहाँहरू
तपाईँहरू आउँदाखेरि चाहिँ बुझेर आउनु पर्दो रहेछ, बुकीपाटन आउँदाखेरि चाहिँ माथि बस्ने व्यवस्था छ कि नै भनेर। धन्न हामी लक्किली हामी आउँदा चाहिँ सुरु भएको रहेछ ठ्याक्कै 15-20 दिन भयो अरे सुरु भएको।
ट्याक्कै सुरु भयो भनौँ, सिजन सुरु भएको बेला पऱ्यो।
त्यसले गर्दाखेरि हामीलाई त्यस्तो समस्या चाहिँ भएन। त्यहाँदेखि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ बुझेर आउनु होला, माथि बुकीमा चाहिँ बस्ने हो भने माथि एभाइलेबल छ कि नै भनेर। सिजनमा त प्रब्लम हुँदैन, अफ सिजनतिर चाहिँ समस्या हुनसक्छ होइन।
जेठभन्दा अगाडि तिहार पछाडि चाहिँ सकभर नआएको राम्रो। अब आउने सिजन चाहिँ अबको एक महिना असारतिरबाट चाहिँ एकदमै
असार र साउन चाहिँ पुरा फुल फुल्ने भएको भएर एकदमै यहाँ प्याक हुँदो रहेछ होइन सर?
हो एकदम
त्यति बेला चाहिँ अझ राम्रो सिनहरू देखिँदो रहेछ,
फुलहरू भर्खर फुलहरू फुल्न सुरु भइरहेछ,
फुलहरू भएको भएर। छन् अलिअलि छन्, अहिले हामीले हेर्दा पनि नदेखिने त होइन, तर एकदम थोरै छ, एकदम थोरै मात्रामा छ। त्यही चिज पुरै फुल्दाखेरि चाहिँ सोचेभन्दा राम्रो देखिन्छ।
एकदम एकदम हो। नत्र यहाँ आएर हेर्ने भनेको पाटन नै हो होइन र?
त्योभन्दा ठुलो एक्सपेक्टेसन राखेर नआउने।
त्योभन्दा अरू त अब एक्सपेक्टेसन हाई एकदमै त्यो पनि राख्नु हुँदैन होइन। त्यही हो, अरू त अब राम्रो छ यहाँ, टक्क हिमालहरू देखिन्छ, मजा छ।
वान डे सर्ट ट्रेक गर्नको लागि चाहिँ बेस्ट छ त्यो।
बेस्ट हो बेस्ट।
आएर वान डे ट्रेक गऱ्यो अनि फर्क्यो अर्को दिन। ढोरपाटनबाट लगभग ठिकै हिँड्ने मान्छेहरूको लागि 5 घन्टामा मजाले मजाले 5 घन्टामा मजाले आइन्छ।
5 घन्टा त मजाले हिँड्छ। हामी 45 मिनट त्यहाँ त हिजो बसेको भएर हो, पानी परेर होइन, नत्र त 4.5 घन्टा हिँड्ने मान्छे 3.5 घन्टा पनि आउँदो रहेछ हिजो।
हामी 12 बजे हिँडेको, हामी 5 बजे त यहीँ पुगेको थियौँ, त्यो पनि पानी परेर बिचमा एकछिन रोकिएको भएर।
त्यसले गर्दाखेरि
अदरवाइज हिँडाइको लागि पनि 5 घन्टा हिँड्न सक्ने मान्छे हुनुभयो भने आउन पाइयो।
यदि हजुर ढोरपाटन आउँदै हुनुहुन्छ भने
एक दिन एक्सटेन्ड गर्नु
बुकी पाटन चाहिँ आउनु होला, हाइली रिकमेन्डेड हो यो चाहिँ होइन।
छुटाउनु हुँदैन। हतार हतारमा सेम डे फर्किन्छु भनेर चाहिँ हुँदैन।
फर्किनुभन्दा एक नाइट एक्सटेन्ड गरेर आउनु होला यता।
वान डे चाहिँ बुकीपाटन स्टे गर्ने हिसाबले आउन राम्रो हुन्छ।
4000 मिटर, 4000 ट्याक्कै 4000 मिटरमा चाहिँ यो छ माथि तपाईँले देख्न सक्ने भनेको यहाँ सिनहरू
यहाँ ठ्याक्कै 4000 मिटर
माथि अझ टिकाधारा अझै माथि छ क्या हो होइन?
चाहिँ राम्रो देख्नुहुन्छ।
हो, यहाँबाट टिका भएर अझै राम्रो देखिन्छ भन्छन् क्या। अब हामी त सायद यहीँसम्म हुन्छ होला, यहाँबाट फर्किन्छ है। ल, thank you
Okay, thank you.
Thank you.
from Bukipatan. यहाँबाट देखेको हिमालहरू चाहिँ यो धौलागिरी, यो चाहिँ गुर्जा हिमाल, यो चाहिँ चुरेन हिमाल र यो चाहिँ पुथा। ल, ठ्याक्कै यो हिमालहरू चाहिँ देखिन्छ यहाँबाट।
बिहान बुकीपाटनको विशाल मैदानमा उभिएर सूर्य उदाउँदै गरेको हेर्दा हामीलाई एउटा कुरा महसुस भयो। हामीले संसारका धेरै सुन्दर ठाउँहरू खोजिरहेका हुन्छौँ, तर कहिलेकाहीँ स्वर्ग हाम्रो आफ्नै देशको कुनै दुर्गम पाटनमा लुकेको हुन्छ र बुकीपाटन त्यस्तै एउटा स्वर्ग हो।
ओके, अब हामी बिहानको झन्डै
7:45 7:45
7:45 कि 8:45, 7:45 भएछ।
7:45 7:45 भएको छ।
अब हामी ओह्रालो लाग्ने सुई सुई गरेर तयारीमा छौँ।
तयारीमा छौँ।
अब हामी चाहिँ यही रुटबाट फर्किने हो, त्यसले गर्दाखेरि this will be the end of our vlog होइन।
अरू के आउनु अब?
अब केही पनि आउँदैन है। ल, thank you.
धन्यवाद। Okay, thank you.